ए वाट्सअप एनपी आर्मिज, कस्तो छ सबैलाई? म धेरै दिन पछाडि भनौँ न लाइभ आएँ, अस्तिदेखि आउँछु भनेको थिएँ, अलिकति व्यस्तताको कारण। अनि कस्तो लाग्यो नयाँ भिडियो हाम्रो किडन्यापिङ पिपल प्र्याङ्क अनि थग लाइफ 6 चाहिँ अरू पनि धेरै आउँदैछ होइन। अब दसैँ पनि ह्याप्पी दसैँ सबैलाई, दसैँ पनि नजिक नजिक हुँदैछ। सबैजना कमेन्ट गरौँ। आज अलिकति धेरै टाइम त छैन र पनि एकछिन चाहिँ म कुरा गर्छु है त। ल म कमेन्ट पर्खिरहेछु, सबैजनालाई कमेन्ट गरिदिनु होला। कस्तो छ एनपी आर्मी सबैजना भनिदिनु होला। अस्तिको कुटाइ खाएको बल्ल निको भयो मेरो है। थग लाइफ 6मा कुटाइ खाएको थिएँ, नभनौँ होला। 9 पिपल are watching होइन। म कमेन्ट पर्खिरहेको छु, कमेन्ट अलिकति ढिलो आउँछ यहाँ मलाई देखाउनको लागि, सो कमेन्ट आइपुगेको छैन होइन। म पर्खिरहेको छु कमेन्ट, सबैजना कमेन्ट चाहिँ गर्दै गर्नु है त। म कमेन्ट पर्खिरहेको छु, कमेन्ट अहिलेसम्म देखाएको छैन। कमेन्ट आएपछि म कमेन्ट हेर्दै रिप्लाई गर्छु है त। केही सोध्नु छ भने you can ask. Hello Akash दाई भन्यो यो भाइपर ब्रोले होइन। हाई ब्रो, कस्तो छ? 20 people are watching. हाम्रो एनपी आर्मी ग्रुपमा सबैजना को को एक्टिभ हुँदो रहेछ अब थाहा हुन्छ है त। अनि हाम्रो यो मैले अस्ति कन्टेस्ट आएको थिएँ, अनि त्यो विनरको लागि चाहिँ रसिल अधिकारी भन्ने हाम्रो मोडरेटर छ होइन। मैले योपालि चाहिँ 500को रिचार्ज कार्ड चाहिँ म दिन्छु विनरलाई होइन। रसिल अधिकारीले चाहिँ एनाउन्स गर्छ है त भरे, भनौँ न नेपाली प्राङ्कस्टर आर्मीमा चाहिँ एनाउन्स गरिदिन्छ को छ विनर भनेर। मैले किनभने चेक गर्न पनि पाएको छुइनँ क्या। अनि ऊ चाहिँ अलिक एक्टिभ हुन्छ होइन ग्रुपमा, अनि सो म अलिकति यता प्र्याङ्कमै बिजी छु होइन। सो उसले चाहिँ भरेतिर को विनर हो एनाउन्स गर्छ, अनि म उहाँले चाहिँ म आफै रिचार्ज कार्ड दिन्छु, 500को रिचार्ज कार्ड दिन्छु है त। रिचार्ज कार्ड हालेर चाहिँ गर्लफ्रेन्डसँग कल गर्नु अनि। Ganesh Gautam is watching. I don't know कमेन्टहरू किन आइरहेको छैन, ढिलो ढिलो आइरहेको छ होइन। कि तपाईँहरूले लेख्नु भएको छैन कि कमेन्ट, मलाई पनि थाहा भएन होइन। सो म कमेन्ट पर्खिरहेको छु। सन्चै हो या सन्चै हो ब्रो? तपाईँहरूलाई कस्तो छ, एनपी आर्मीलाई कस्तो छ? मेरो नयाँ भिडियो किडन्याप प्र्याङ्क चाहिँ सबैजनालाई सेयर गरिदिनु है त। सबैजना एनपी आर्मी जति पनि हुनुहुन्छ, एनपी आर्मिजहरू चाहिँ को को चाहिँ हुनुहुन्छ यो ग्रुपमा, सबैजनाले किडन्याप प्र्याङ्क चाहिँ सेयर गरिदिनु होला है त। अस्तिको थग लाइफ 6 चाहिँ च्यानलको रेकर्ड ब्रेक गर्यो। 6 मन्थ्स अगाडिको जति पनि भिडियोजहरू अपलोड भएको थियो होइन, सबै रेकर्डहरू ब्रेक भयो। त्यहाँनिर चाहिँ समथिङ भनौँ न 6 मन्थ्स पछाडि चाहिँ धेरै पछि चाहिँ त्यो त्यति भ्युज आएको थियो होइन। सो सबैजनाले किडन्याप प्र्याङ्क पनि सेयर गरिदिनु, होप त्यो रेकर्ड चाहिँ ब्रेक गरोस् फेरि किडन्याप प्र्याङ्कले। मसँग धेरै टाइम छैन होइन, सो अलिकति छिटो चाहिँ कुराकानी गरौँ होइन। सो म पनि जानुपर्छ, सो छिटो कुराकानी। Hello hello Sarit Thapa, hi bro या सिस, कस्तो सरिता हो जस्तो लागिरहेको मलाई। So anyway Thapa bro hello. सबैजना के गर्नु बेला म त यहाँनिर अहिले एउटा मिटिङ पनि छ होइन, त्यो मिटिङको लागि पनि आएको थिएँ। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ, प्र्याङ्कहरू कतिको हेर्दै हुनुहुन्छ होइन?
म कहाँनिर छु भनेर देखाउँछु है त। यहाँनिर म मिटिङको लागि आएको छु, मलाई यहाँ भेट्न बोलाएको थियो। यस्तो छ यहाँ ठाउँ चाहिँ, कस्तो लाग्यो गाइस? मलाई चाहिँ यहाँनिर अलिकति पिस इन्भाइरोमेन्ट लाग्छ होइन। म म्याक्सिमम् यहीँनिर चाहिँ फ्री भएको बेला चाहिँ यहाँनिर हुन्छु होइन। दाइले कमेन्ट नै पढ्नु भएको छैन भन्ने हुन्थ्यो होइन। मलाई कमेन्ट अलिकति ढिलो आइरहेको छ, किन लाइभमा अलिकति ढिलो आउँछ होइन। मैले भर्खर तपाईँको कमेन्ट देख्दैछु विष्णु पाण्डेजी, मैले तपाईँको भर्खर कमेन्ट हेर्दैछु होइन। I don't know comment नदेखाएको हो या के हो, मलाई पनि थाहा छैन। मैले जस्ट तिनवटा मात्रै कमेन्ट, तिनवटा कमेन्ट देखिरहेको छु अहिलेसम्म चाहिँ लाइभमा। या गाइस, खोइ त फेसबुकै ह्याङ भएको हो कि कमेन्ट नआएको कि 30 पिपल्स are watching, तर तिनवटा मात्रै कमेन्ट आइरहेछ। पानी खोल त। डेटिङ होइन, डेटिङ होइन, यहाँ दाईहरू हुनुहुन्छ, ऊ दाई पनि आइपुग्नु भयो होइन। सानो मिटिङ थियो, सुरु भइसक्यो हाम्रो डेटिङमा म डेटिङ आएकोलाई म यसरी खोलिदिन्छु।
सुरु गर्छु।
दाईहरू हुनुहुन्छ होइन, भाइ पनि छ यहाँनिर। अनि सानो मिटिङ मात्रै हो, त्यस्तो डेटिङ सेटिङ शङ्का नगर्दा हुन्छ।
कसलाई हानेको डेट?
क्वेसन आयो भने रिप्लाई दिइहाल्ने।
के छ? सर्टिफिकेट फोटो खिचेर ल्यायो, सर्टिफिकेट फोटो खिचेर ल्यायो।
छैन नि, कहाँ फोटो खिच्ने दाइ?
ओके गाइस, म 5 मिनट बस्छु है त। अब 5 मिनटमा चाहिँ जति पनि पिपल are watching होइन, केही सोध्नु छ भने चाहिँ सोद्धा हुन्छ। कमेन्टहरू अलिकति ढिलो आइरहेको छ, तैपनि 5 मिनट्स चाहिँ मसँग टाइम छ।
आएको छ उता दिनु त ल।
नत्र फेरि अर्को लाइभ गएर त त्यो हुन्छ।
गोरु
अहिले राम्रोसँग
पानभन्दा पनि सुपारी खाइरहेको थिएँ मैले। सुपारी म खासै खान्न होइन। अघि क्याफेमा चाहिँ त्यहाँनिर लास्टमा जाने बेला हुन्छ नि, सुप र सुपारी चाहिँ खाइरहेको थिएँ।
रजनीगन्धा, रजनीगन्धा रे। मैं बन्नु तेरी राधा।
गोरुले भन्दा पनि भैँसीले चबाउँछ जस्तो लाग्छ मलाई त्यो चाहिँ। गोरुले भन्दा पनि भैँसीले चबाउँछ। 5 मिनट्स हेर्दै गर ल। कति बज्यो?
Okay man.
11:59 भयो यहाँनिर होइन। 12:05सम्म बस्छु है म।
यस्तो अर्को लाइभ पनि बस्ने होइन, यो किनभने राम्रोसँग सबैले इन्फर्म भएन, हेर्न पाएन मान्छे बत्तीजना मान्छे छ अहिले। अर्को लाइभ चाहिँ हामी अब 2 बजीतिर त्यो चाहिँ उसमा एनबिआरमा पनि हाल्यो नि होइन सबैलाई
अहिले केटिएम कुन ठाउँमा हो ब्रो? म अहिले ठ्याक्कै ठाउँ भन्नुपर्दा चाहिँ म पुरानो बानेश्वरमा छु। त्यहाँभन्दा चाहिँ म भन्दिनँ।
अलिकति भएन।
प्रकाश श्रेष्ठ या पुरानो बानेश्वरमा छु म। भएछ भने अहिले चाहिँ मैले एनपी आर्मी ग्रुपमा चाहिँ जस्ट फर्स्ट टाइम लाइभ आउँदैछु होइन। अनि भरे चाहिँ म या भोलि या भरेतिर मिल्यो भने म आफ्नै पेजबाट पनि आउँछु होइन लाइभ। त्यहाँनिर चाहिँ अलिक धेरै मास पनि छ होइन। सो म चाहिँ यहाँ एनपी आर्मीलाई चाहिँ पर्सनली चाहिँ टचमा कसरी चाहिँ कन्ट्याक्ट भनौँ न इन्टरेक्सन होस् भनेर एनपी आर्मी ग्रुपमै चाहिँ आएको। सो भरे भोलितिर म भनौँ न आफ्नै पेजबाट पनि आउँछु होइन। सो अहिलेको लागि चाहिँ 5 मिनट्ससम्म चाहिँ टाइम छ।
दुई चारवटा वर्डहरू म पनि हाल्ने त, दुई चारवटा कुराहरू
तपाईँले भन्दा मैले भन्दा राम्रो हुन्छ नि त,
होइन मतलब त्यो दिनु।
इन्टरेक्सन जस्तो। यता मेरो दाइ पनि हुनुहुन्छ होइन। हाम्रो दाइ चाहिँ के अरे मोडल हो होइन, धेरै जोक है।
सो मोडल भन्दा नि क्यामेरा पछाडि नै हुन्छु प्रायः म, देख्नु भएको छैन होला तपाईँहरूले।
चिन्नु भएको छैन होला।
अलिकति यहाँ एडिटको पनि काम थियो होइन, अनि सानो कुराकानी गफ पनि थियो, अनि सो मिटिङ जस्तै भनौँ हामी अब नेक्स्ट हाम्रो प्रोजेक्टको लागि। Hello bro Prakash Shrestha, yeah bro म हेरिरहेको छु, तपाईँको कमेन्ट पनि हेरिरहेको छु होइन।
तपाईँहरूले आज अब लाइभ हाम्रो आकाशजीसँग लाइभ इन्टरेक्सन गर्नु पाइरहनु भएको छ। मनमा के छ अब प्र्याङ्क सम्बन्धी, उहाँको कुराहरू सम्बन्धी अब केही छ त्यस्तो जान्ने इच्छा छ भने सोध्न सक्नुहुन्छ।
मैले अघिदेखि भनिरहेको छु कमेन्टहरू किन ढिलो देखाउँदो रहेछ होइन। सो अनि त्यही भएर चाहिँ म गइसकेपछि मात्रै देख्छु होला यो कमेन्टहरू धेरै छ भने पनि होइन।
त्यो पनि
मलाई एक्चुअली धेरै कमेन्ट देख्न पाएको छुइनँ। ल ब्रो पुरानो बानेश्वर आइसक्यो, छिटो आउनु। पुरानो बानेश्वर तिमी आइपुगे पनि म आउँदिनँ ब्रो, म भनिरहेको छु तिमीलाई मिटिङमा छु भनेर होइन। मेरो जस्ट 5 मिनट्स टाइम छ, त्यस पछाडि म बिजी नै हुन्छु कि। एनिवे पुरानो बानेश्वरमा कुनै दिन भेटौँला।
अहिले यो लाइभको विषयमा सायद इन्फर्म नभएर होला यो
म अचानक आएँ नि त।
भ्युवर्सहरू पनि कम भएको।
होइन मैले धेरै दिन भएको थियो, 2-3 दिनदेखि आउँछु भनेको थिएँ, अनि रिसाउनु भयो जस्तो लाग्यो। एनपी आर्मी भनौँ न एकदमै रिसाउनु भएको छ कि भनेर मैले जस्ट सरप्राइजमा पनि आएको होइन। फेरि हामी आउँछौँ,
अब अर्को एउटा फेरि एक्ज्याक्ट टाइममै सबैलाई इन्फर्म,
सबैलाई इन्फर्म गरेर अनि त्यस पछाडि चाहिँ भनौँ न एक दिन अगाडि या अलिक अगाडि भनेर अनि म आउँछु नि फेरि।
तपाईँहरूसँग क्वेसन सजेसनहरू केही छ भने तपाईँ गर्नु सक्नुहुन्छ। अर्को एकदम अनि स्पेसली एनपी आर्मीको धेरै नै सपोर्ट, मतलब एनपी आर्मीलाई चाहिँ
अलवेज welcome छ। सो एनपी आर्मीलाई चाहिँ म एकदमै thanks भन्न चाहन्छु, किनभने अस्तिको चाहिँ हाम्रो थग लाइफ 6 चाहिँ च्यानलको रेकर्ड पनि ब्रेक गर्यो भनेर 6 मन्थ्स अगाडि जति पनि भिडियो हालेको थियौँ होइन, सबै रेकर्ड ब्रेक गर्यो, त्यसको लागि धेरै धेरै thank you होइन। त्यही भएर म किडन्याप प्र्याङ्क पनि सबैजनाले सेयर गरिदिनु होला होइन। योपालि अर्को रेकर्ड पनि ब्रेक गरिदिउँ हामी, अनि नेक्स्ट प्र्याङ्क छिटै आउँदैछ। मलाई पर्सनली म्यासेजहरू अहिले नगरिदिनु होला, किनभने लाइभमै कमेन्टहरू इन्ट्रेक्सनहरू गरौँ है त। म किनभने अहिले रिप्लाई दिनु भ्याउँदैन, किनभने मोबाइल चलाउँदै लाइभ बस्नुमा अलिक गाह्रो हुन्छ नि त। र त्यो सर्ट मुभी आउने भनेको के भयो, सर्ट मुभी चाहिँ एकदम सरप्राइजमा आउँछ होइन। त्यसको लागि म काम गरिरहेको छु, इन्टरनली काम भइरहेछ होइन, तर एक्ज्याक्ट डेट थाहा छैन। म सरप्राइजमै दिन चाहन्छु यो कुरा, जहिले आउँछ तपाईँहरूलाई एकदम सरप्राइज हुन्छ कि यो कुरा चाहिँ।
हिन्टको लागि हामी दसैँ
हिन्टको लागि पनि त्यो पनि भनौँ सरप्राइजमै आओस् क्या यो कुरा चाहिँ, किनभने भनौँ न एकदमै प्रिपेरेसनको साथ अगाडि पनि मैले गरेको थिएँ, धेरै ल्याक भएको थियो त्यो सर्ट मुभीमा होइन। सो भनौँ न सबै थोक मिलेपछि अनि अब फाइनल भएपछि चाहिँ हाल्ने विचारमा हो होइन। सो पहिले गरेपछि अनि प्रोडक्ट कस्तो हुन्छ सबै कुरा हेरेर गर्छौँ है त। दाइ धरानमा प्र्याङ्क गर्नु कहिले आउनु हुने हो? मैले धरानमा पोइजन प्र्याङ्क गरेको थिएँ, भाइ पनि यहीँ छ, भाइ पोइजन प्र्याङ्कमा भाइ थियो, भाइलाई पनि देखाउनु पऱ्यो नि त। भाइ र मैले चाहिँ पोइजन प्र्याङ्क गरेको थियौँ धरानमा होइन। अनि धरानमा चाहिँ तिनवटा कि चारवटा गरेको थियौँ हामीले, तिनवटा कि चारवटा, तिनवटा रियाक्सन या चारवटा रियाक्सन गरेको थियौँ, चारवटा गरेको थियौँ, तर तिनवटा चाहिँ मजाले त्यहाँ हालेको छ।
हामीले तिनवटा गरेको थियौँ होला, तिनवटा, चारवटा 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 चारवटा, तिनवटा चाहिँ मजाले हालेको।
अनि पोइजन प्र्याङ्कमा चाहिँ कस्तो भने एक पुरा धेरैजना मान्छेहरू चाहिँ भनौँ न अति नै डराउनु भएको थियो होइन।
अतालिएको क्या, अतालिएको अतालिएको क्या,
मलाई चाहिँ होइन यो प्र्याङ्क चाहिँ क्विटै गरौँ जस्तो लाग्यो र मैले तिनवटा कि चारवटा फुटेज मात्रै हालेँ होइन। धरानमा फेरि आउँदैछु, धरानमा चाहिँ अब दसैँ पछाडि घर झापा जान्छु होला होइन।
डराएको क्या।
झापामा जति पनि साथीहरू हुनुहुन्छ, लभर्सहरू हुनुहुन्छ, एनपी आर्मीहरू हुनुहुन्छ, हामी भेट्छौँ वहाँनिर। म पनि यहाँ दसैँ अगाडि म जानुभन्दा अगाडि पनि एउटा फ्यान मिटअप चाहिँ गरौँ जस्तो लाग्दैछ मलाई। यहाँनिर फ्री हो है मलाई भेट्न चाहिँ। अनि बसन्तपुर या कुनै पब्लिक एरियामा हामी भेट्छौँ होइन।
बसन्तपुरमा त्यो टाइम भन्छौँ हामी होइन।
हामी टाइम यदि म फ्री भयो भने बसन्तपुरतिर कतैतिर म भन्छु तपाईँहरूलाई, अनि हामी सबैजना भेट्न पनि सक्छौँ। अनि झापामा आउँछु म दसैँ पछाडि होइन, दसैँ अगाडि पनि जान्छु तर दसैँमा अलिकति बिजी हुन्छ। सो दसैँ पछाडि चाहिँ झापा, इटरी अनि धरान अनि यो सबै ठाउँमा चाहिँ म प्र्याङ्क भर्सक प्र्याङ्क गर्छु या प्र्याङ्क गर्नु भएन भने पनि म हामी सबैजना भेट्न चाहिँ खोजिरहेको छु।
धरान एकचोटि फेरि
म सबैजनासँग भेट होस् भन्ने चाहन्छु कि। सो केटिएममा मात्र भयो धेरै प्र्याङ्क, या केटिएममा चाहिँ कस्तो भने किनभने म्याक्सिमम् कामहरू यहीँ हुन्छ मेरो, अब एडिटिङकोदेखि लिएर सबै कामहरू यहीँ छ होइन, सबै इक्विपमेन्ट्सदेखि लिएर टिमहरू सबै यहीँ छ।
यहीँ बसेर
सो यहाँ अलिकति म्याक्सिमम् प्र्याङ्कहरू यहीँ हुन्छ होइन। तर पनि हामी अब दसैँ पछाडिदेखि चाहिँ धरान, इटरी सबैतिर जान्छौँ, नयाँ नयाँ लोकेसनहरूतिर पनि गर्ने चाहिँ प्लान भइरहेछ।
गर्नेछौँ होइन।
सो अलिकति यहाँ मिलिरहेको छैन है, म मोबाइल खस्यो भने झन् त्यो हुन्छ भनेर मिलाएर राख्नु खोज्दैछु होइन।
ओके ब्रो, टाइम मिलाएर भन्नु ल, हामी नि टाइम मिलाउनु पर्छ। या म जस मैले दसैँ आउन अब म यहाँबाट 9-10 गते हिँड्छु होइन, म सबै काम सकेर यहाँनिर 9-10 गते हिँड्छु म।
ग्यापिङ,
भर्सक हामी मिल्यो भने
दसैँ तिहारको ग्यापिङमा
भोलि या पर्सितिर म इन्फर्म गर्छु नि हामी कहिले भेट्ने, या मिल्यो भने होइन, मिलेन भने चाहिँ नेक्स्ट टाइम म दसैँ तिहार पछाडि आयो भने अनि त्यस पछाडि पनि भेट्न सक्छौँ होइन। तैपनि म भर्सक जानु अगाडि नै भेट्न चाहन्छु सबैजनालाई।
यसरी नै तपाईँहरूको माया पाउँदै गयो भने अब जस्तो यो काठमाडौँ मात्र पनि होइन, तपाईँहरूको सहरमा धरान, हामी सकेसम्म नेपालभरि नै यसरी
नेपाली प्र्याङ्क सोलाई प्रमोट गर्छौँ। आर्मीहरूको धेरै सहयोग चाहिएको छ मलाई।
भोलि तपाईँहरूको ठाउँमा पनि आउँछौँ, सायद तपाईँहरू पनि पर्न सक्नुहुन्छ त्यहाँ प्र्याङ्कमा। बिस्तारै बढाउँदै अब भोलि नेपालभरि नै, नेपालको सबै ठाउँहरूमा बिस्तारै।
कति बज्यो फेरि त्यहाँ पुग्नु पनि अलिकति टाइम सकिन सकिन लाग्यो होइन।
12-6 बजे।
दुई मिनट म अझै बस्छु। बाहिर सिटीतिर नि धेरै गर्नु पऱ्यो प्र्याङ्क, झापा र केटिएममा मात्रै धेरै भयो। या झापा मेरो होम टाउन हो, अनि काठमाडौँमा चाहिँ मैले अघि पनि भने सबैजना टिमहरू भइरहेछ, तर पनि एनपी आर्मिजहरू अब जहाँ जहाँ छ हामी त्यहीँ त्यहीँ आउने विचारमा छौँ। सो मैले त्यही भएर भनिरहेको छु दसैँ पछाडि चाहिँ दसैँमा म जब झापा जान्छु अनि त्यसपछि दसैँ र तिहारको बिचमा चाहिँ म धरान, इटरी, विराटनगर म्याक्सिमम् ठाउँहरू मैले जति पनि त्यहाँबाट भ्याउँछु त्यहाँनिर आउँछु होइन। अनि त्यस पछाडि काठमाडौँमा आएपछि अनि नेक्स्ट लोकेसनहरू यो भैरवा, चितवन, अनि त्यस पछाडि बुटवल, मैले यो तिनवटा चाहिँ भनौँ न मेरो मनमा छ होइन, म त्यहाँनिर छिटै आउँछु। जस दसैँ पछाडि आउँछु होला त्यहाँनिर चाहिँ। अनि दसैँ अगाडि चाहिँ मैले धरान, इटरी, विराटनगर चाहिँ मैले प्लान गरिरहेको छु होइन। सो सबैजना एनपी आर्मीहरू जहाँ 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 भनौँ न म जहाँ जहाँ मैले प्लान गरिरहेको छु त्यहाँ त्यहाँ हुनुहुन्छ भने हामी भेट्छौँ।
स्योर, 100%।
स्योर स्योर भेट्छौँ। मैले प्र्याङ्क यदि भनौँ न सबै ठाउँमा गर्न सकिनँ भने पनि एटलिस्ट म भेट्छु सबैजनालाई। ल ब्रो 5 मिनट भयो, आमा ब्रोले रिमाइन्डर दिँदै हुनुहुन्छ होइन, ब्रोलाई अल्छी लागेको जस्तो छ होइन। एनिवे ठिक छ, म अब 2 मिनट बस्छु भनिसकेँ मैले, 2 मिनट चाहिँ बस्छु अनि त्यसरी जान्छु। ब्रोलाई अल्छी लाग्यो हो। म अब दुईवटा जति कमेन्ट पढ्छु अनि जान्छु है त।
अहिले त यो अचानक पनि भयो होइन, अब अर्को नेक्स्ट लाइभमा मजाले सबैलाई इन्फर्म गरेर सबैजना एकै ठाउँमा, हाम्रो अब एनपी आर्मी पनि भयो, हाम्रो एज ग्रुपै भनौँ न सबैजना, तपाईँ भयो, ग्रुप भयो, सबैजना एकै ठाउँ गरेर इन्टरेक्सन
अहिले इन्फर्म गरेर सबैजना भएर अनि मजाले चाहिँ अलिक लामै कुराकानी होइन, सबै थोक हाम्रो काम सकेर अनि ठ्याक्क सबैजना टिम बसेर चाहिँ अनि अलिक धेरै लामो कुराकानी अनि अझै इन्ट्रेस्टिङ लाइभहरू आउँछ कि।
लामै कुराकानी।
मैले चाहिँ लाइभ पनि छुट्टै तरिकाले चाहिँ इन्ट्रेस्टिङ तरिकाले जाम भन्दै थिएँ होइन, आज अलिकति हतार भयो होइन। सो नेक्स्ट टाइम लाइभ आएपछि चाहिँ मजाले इन्ट्रेस्टिङ तरिकाले आउँछु म। कता भेट्ने रे, कता भेट्ने रे, बसन्तपुरतिर भेट्छु म होला होइन, किनभने त्यो अलिकति पब्लिक एरिया पनि हो होइन।
बसन्तपुर।
अनि मलाई भर्सक म लभर्सहरूलाई चाहिँ पब्लिक एरियामै भेट्न चाहन्छु, एनपी आर्मिजहरूलाई। अनि बसन्तपुर चाहिँ मलाई जहाँसम्म लाग्छ बेस्ट प्लेस हुन्छ त्यसको लागि जस्तो लाग्छ होइन। सो बसन्तपुर नै हो मेरो टार्गेट चाहिँ। एनिवे त्यस्तो कुनै लोकेसन भेटायो भने हामी बस्छौँ। लास्ट कमेन्ट पढ्छु अब म, लास्ट कमेन्ट।
अब
या मैले अघि पनि भनेको थिएँ होइन, किडन्याप प्र्याङ्क कस्तो लाग्यो तपाईँहरूले त्यसको रिप्लाई चाहिँ दिनुभएको छैन अहिलेसम्म। किडन्याप प्र्याङ्क कस्तो लाग्यो, हाम्रो नयाँ किडन्याप प्र्याङ्क थियो, अनि थग लाइफ 6 पनि कस्तो लाग्यो पर्सनली मलाई अहिले भन्न सक्नुहुन्छ कमेन्टमा होइन। म कमेन्टहरू हेरिरहेको हुन्छु, म्याक्सिमम् सबै पढिरहेको हुन्छु होइन। अनि सबैजनाले रिप्लाई दिन नपाए पनि होइन मैले कमेन्टहरू पढिरहेको हुन्छु। सो तपाईँहरूको कमेन्ट सजेसन जहिले पनि मैले हेरिरहेको हुन्छु होइन। आउनु या म कहाँ आउनु भन्नुभयो हो होइन, मलाई थाहा भएन। जस हामी दसैँ पछाडि चाहिँ मोरङ र झापा, अनि दसैँ अगाडि भएछ भने हामी मिटअप गर्छौँ र बसन्तपुरमै भेट्छौँ होला होइन।
ठिक छ, ठिक।
सो म एक्चुअली डेट फिक्स गर्छु होइन, म एक दिन अगाडि या 2 दिन अगाडि नोटिस पनि मेरो सबै पनि मेरो जति पनि आइडी छ, पेज छ, नेपाली प्र्याङ्कस्टर पेजबाट एनपी आर्मी सबैतिर चाहिँ त्यो नोटिस जान्छ होइन। एनिवे thank you guys होइन, जति पनि अहिले मलाई हेरिरहनु भएको छ होइन, thank you guys. अनि किडन्याप प्र्याङ्क जति किडन्याप प्र्याङ्क सबै आर्मिजहरूले सेयर गर्नु पऱ्यो। अनि म अहिलेलाई चाहिँ मैले भनिहालेँ 5 मिनट्स मात्रै टाइम थियो र पनि मैले अलिकति टाइम एक्सटेन्ड गरेँ। अनि अब एकछिन मिटिङ छ होइन, हामी अब नेक्स्ट प्रोजेक्टको बारेमा अलिकति छलफल छ। सो गाइस किप सपोर्टिङ होइन नेपाली प्राङ्कस्टरलाई, अनि keep loving us NP army सबैजना लभ you all guys होइन।
Loving, keep loving.
अनि यसरी माया गरिदिनु होला, यसरी सपोर्ट गरिदिनु होला। हामी छिटै भेट्छौँ, सबैजनालाई भेट्छु म होइन। सबैजना हाम्रो जति पनि एनपी आर्मिज हुनुहुन्छ होइन, सबैजनालाई चाहिँ म ट्राई गर्छु भेट्नलाई। कता कता हुनुहुन्छ होइन, सबै लोकेसनहरू चाहिँ मैले टार्गेट गरेको लोकेसनमा हुनुहुन्छ भने म आउँछु, बिर्तामोडमा आउँछु सचेत ब्रो होइन, म बिर्तामोडमा आउँछु होइन। बिर्तामोडमा हामी सबैजना भेट्छौँ, बिर्तामोडबाट पनि लाइभ आउँछौँ सबैजना बसेर नि हामी फ्यान मिटअप गरेपछि त्यति बेला पनि लाइभ आउँछौँ। ओके गाइस, म अहिले जानुपर्छ होइन। So keep supporting Nepali Prankster अनि NP army, love you all guys, thank you guys, keep supporting.
तपाईँहरूको केही क्वेसनहरू छ अथवा त्यस्तो सजेसनहरू केही छ भने अर्को लाइभ अब चाँडै आउँछ।
या अर्को लाइभ मैले नोटिस गर्छु, त्यो पनि त्यति बेला सबैजना सोध्नु सक्नुहुन्छ है त। ओके गाइस, म अहिले जान्छु अनि हाम्रो किडन्याप प्र्याङ्क सबैजनाले सेयर गरिदिनु होला अनि या किप लभिङ अस, फेरि भेटौँला। Nepali Prankster is where you laugh.
NP is.